मार्गदर्शन नामक अन्तर्विन्ती कार्यक्रममा स्वागत छ। तपाईँको कार्यव्यस्ततालाई एकैछिन थाती राख्दै एकैछिन हामीलाई ध्यान दिनुहोस् है। हामी कसरी परमेश्वर जस्तै छौँ त? हे परमेश्वर, तपाईँ मेरो परमेश्वर हुनुहुन्छ। म तपाईँलाई दिलो ज्यानले खोज्छु। पानी नभएको उभानो र बाँझो जमिनमा मेरो प्राण तपाईँको निम्ति तिर्खाउँछ। मेरो शरीर तपाईँको निम्ति मरिमेट्दछ। भजन सङ्ग्रह 63:1। दर्शकवृन्द, परमेश्वर हामीभन्दा धेरै किसिमले फरक हुनुहुन्छ। उदाहरणको लागि हामी थाक्छौँ, तर उहाँ कहिले पनि थाक्नुहुन्न। हामी निरुत्साहित हुन्छौँ, तर सबै कुराको सुरुदेखि अन्तिमसम्म जान्नुहुँदा पनि परमेश्वर कहिल्यै निरुत्साहित बन्नुहुन्न। हाम्रो जीवन समयको नियन्त्रणमा हुन्छ, तर परमेश्वर भने समय र स्थानमा सीमित हुनुहुन्न। हाम्रो लागि हुर्कने र असल कामको निम्ति परिवर्तन हुने कुरा सराहनीय हुन्छ, तर के तपाईँलाई थाहा छ, परमेश्वर कुनै असल कुरा हुनको निम्ति परिवर्तन हुनुहुन्न। उहाँ कहिले परिवर्तन हुनुहुन्न, कारण उहाँ सधैँ नै सिद्ध हुनुहुन्छ। येशू यस संसारमा आफ्नो शारीरिक जीवनमा हुनुहुँदा बुद्धिमा र कदमा बढ्नुभयो, तरै पनि उहाँ सिद्ध हुनुहुन्थ्यो, किनभने उहाँमा परमेश्वरको सारा पूर्णता वास गर्दथ्यो। कलस्सी 2:9। बाइबल परमेश्वरको वचनले बताउँदछ कि हामी त्यही अपरिवर्तनशील परमेश्वरको स्वरूपमा सृष्टि गरिएका हौँ, तर हामीले उहाँको सिद्धतालाई आफ्नो शरीरमा देख्न सक्दैनौँ। तब कसरी हामी परमेश्वर जस्तै भयौँ त? परमेश्वरको स्वरूपमा बनिएको कारण उहाँको एउटा गुण भने हामीमा छ, र त्यो हो इच्छा गर्ने। उहाँ हामीसँग सङ्गति गर्न चाहनुहुन्छ। यसै कारण त उहाँ आदम र हब्बासँग अदनको बगैँचामा हिँडडुल गर्नुहुन्थ्यो। त्यसै गरी हामी पनि आफ्ना सृष्टिकर्तासँगको सङ्गति सम्बन्धद्वारा उहाँ जस्तै सिद्ध हुने उत्कट चाहना राख्छौँ। बाइबलमा पहिलो यूहन्नाको पुस्तकमा पनि यो कुरा वास्तवमै सम्भव छ भनी उल्लेख गरिएको छ। हेर्नुहोस् त, यदि उहाँसँग हाम्रो सङ्गति छ भनी हामी भन्छौँ र अन्धकारमा हिँड्छौँ भने त हामी झुट बोल्छौँ र सत्यमा चल्दैनौँ। तर उहाँ ज्योतिमा हुनुभए झैँ यदि हामी पनि ज्योतिमा हिँड्छौँ भने एक अर्कासित हाम्रो सङ्गति हुन्छ र उहाँका पुत्र येशूको रगतले हामीलाई सबै पापबाट शुद्ध पार्छ। पहिलो यूहन्ना 1:6 र 7। स्रोत अध्ययन भजन सङ्ग्रह 63:1-11। मार्गदर्शन नामक अन्तर्विन्ती कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? तपाईँको सर्कलमा यो कार्यक्रम बढीभन्दा बढी सेयर गरेर अरूलाई यो सन्देश पुग्नमा सहयोग पुर्याउनुहोस्।